आज प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ। विभिन्न विषयमा पनि उहाँको वार्ता हुनेछ र त्यस सम्बन्धीमा एउटा रेल पनि इम्पोर्टेन्स हो। भोलि 11:15 बजे भर्चुअल यसबाट दुई देशको प्रधानमन्त्रीले स्विच दाबेर उद्घाटन गर्नुहुन्छ र यो जनकपुरदेखि कुर्थासम्म हामी सबै यताको नेपालवासीले त्यो ट्रेनको उद्घाटन गरेर स्वागत गर्छौँ। त्यो प्रोग्राम राम्रो तयारी चलिराखेको छ।
रेलवे पहिलादेखि नै सञ्चालनमा थियो। यो बिचमा आएर केही दिनको लागि चाहिँ स्तरोन्नति गरिएको छ रेलवेलाई र यो रेलवे सञ्चालन भएपछि यस क्षेत्रका जनताहरूलाई वास्तवमा यात्रीहरूलाई सदरमुकाम आउन, जनकपुर आउन सजिलो नै हुनेछ भन्ने कुरा छ। तर के छ भने अहिले आएर चाहिँ अलिकति कम दूरीको रेल सञ्चालनमा आउँछ, करिब करिब 30-35 किलोमिटर 35 किलोमिटर सञ्चालनमा हुन्छ। त्यसले मलाई लाग्दैन त्यति चाहिँ यात्रीहरूलाई फाइदा होला जस्तो लाग्दैन मलाई। यो रेलवे सञ्चालन भएपछि धनुषाका पूर्वी क्षेत्रका जनताहरूलाई आगमन जनकपुर सदरमुकाम आउन जानलाई सजिलो हुन्छ र यसले जनकपुरवासीहरूलाई पनि र यो धनुषावासीहरूलाई पनि सजिलो के मायनेमा हुन्छ भने यो भारतको बिहार राज्यका नजिकका सहरहरूमा जान आउन जसरी जयनगर भयो त्यहाँ केही उपभोग्यका सामानहरू चाहिँ लिनको लागि सजिलो हुन्छ।